प्रभावशाली सुरुवात गरेको इङ्ल्यान्डले समूह एलको आफ्नो दोस्रो खेलमा घानालाई हराए फिफा विश्वकप 2026को नकआउट चरणमा पुग्नेछ। मंगलबार मध्यराति नेपाली समयअनुसार 1:45 बजे इङ्ल्यान्डले घानासँग प्रतिस्पर्धा गर्नेछ। The three लायन्सले आफ्नो पहिलो खेलमा क्रोएसिया विरुद्ध 4-2को जित हासिल गर्दा घानाले पानामालाई 1-0ले हराएको थियो। यसको मतलब इङ्ल्यान्डलाई जस्तै घानालाई पनि एक खेल अगावै नकआउट चरण पुग्ने अवसर छ। इङ्ल्यान्डको जितमा कप्तान ह्यारी केनले 2 तथा जुड बेलिङहम र मार्कस रासफोर्डले समान एक गोल गरेका थिए। क्रोएसियाका लागि मिडफिल्डर मार्टिन बाटुरिना र स्ट्राइकर पेटर मुसाले स्कोरसिटमा आफ्नो नाम लेखाए। यो जित इङ्ल्यान्डका लागि खास थियो, किनभने इङ्ल्यान्डले विश्वकपमा फिफा वरीयताका शीर्ष 15 भित्रका टोली विरुद्धको 9 खेलको जितविहीन यात्रा अन्त्य गरेको थियो। विश्वकपमा धेरै पछि इङ्ल्यान्ड शीर्ष 15 भित्रका टोलीलाई निराश पार्न सफल रह्यो। इङ्ल्यान्डले क्रोएसिया विरुद्ध पेनाल्टी बक्सभित्रबाट कृतिमानी 20 सट प्रहार गरेको थियो। इङ्ल्यान्डको आक्रामक खेल हेर्न लायक थियो। थोमस टुचेलको इङ्ल्यान्ड सबै प्रतियोगिता गरी लगातार चौथो जितको लक्ष्यमा छ। जर्मन प्रशिक्षकको नेतृत्वमा टोलीले पछिल्ला दुई खेलमा कम्तीमा पनि 3 गोल गरेको छ। घानाले टोरोन्टो रङ्गशालामा पानामा विरुद्ध अन्तिम समयमा नाटकीय गोल गर्दै 3 अङ्क बटुलेको थियो। 6 मिनटको इन्जुरी समय थप गरिएको खेलमा 20 वर्षीय कालेब इरेङ्कीले 90+5मा गोल गर्दा ब्ल्याक स्टार्सले 3 अङ्कको खुसी मनायो। उक्त जितसँगै घाना सन् 2010 यता पहिलोपटक विश्वकपको नकआउट चरणमा पुग्ने सम्भावनातर्फ बलियो बनेको छ। टोलीले 2010 पछि पहिलोपटक आफ्नो उद्घाटन खेलमा जित निकाल्यो। इङ्ल्यान्डमा घाना विरुद्ध खेल्नु अघि चोटको समस्या देखिएको छैन। क्रोएसिया विरुद्ध माइनर इन्जुरीसँग जुधेका मार्कस रासफोर्ड र डेक्लन राइस पूर्ण प्रशिक्षणमा फर्किएका छन्। उनीहरू घाना विरुद्ध उपलब्ध हुने अपेक्षा गरिएको छ। टुचेलले राइट विङमा नोनी माडुएकेलाई पुनः पहिलो रोजाइमा मौका दिन सक्छन्। पहिलो खेलमा 2 गोल खाएका कारण रक्षा पङ्क्तिमा केही खेलाडी परिवर्तन हुन सक्ने सङ्केत छ। मार्क गुएहीले एज्री कोन्सा वा जोन स्टोन्स मध्ये एकको स्थान लिन सक्छन्। घानाको ध्यान भने थोमस पार्टेमाथि केन्द्रित छ। बलात्कार तथा यौन दुर्व्यवहार सम्बन्धी आरोपको मुद्दा बेलायतमा विचाराधीन रहेकाले उनी क्यानाडा प्रवेश गर्न नपाउँदा पानामा विरुद्धको खेल गुमाएका थिए। उनले आरोप अस्वीकार गरेका छन्। अमेरिका प्रवेशको अनुमति पाएपछि उनी टोलीमा फर्किने अपेक्षा गरिएको छ। उनले मिडफिल्डमा एलिसा ओसुको स्थान लिन सक्छन्। यता गोलकिपर लरेन्स अति जिगेको फिटनेस अझै चिन्ताको विषय बनेको छ। पानामा विरुद्ध उनी पहिलो हाफपछि मैदान छाड्न बाध्य भएका थिए। उनको अवस्थाबारे फरक फरक रिपोर्ट आइरहेको छ। यस्तोमा बेन्जामिन असारी पहिलो रोजाइमा पर्न सक्ने सम्भावना बलियो छ। समूह एल अन्तर्गत पानामा र क्रोएसियाले बुधबार बिहान 4:45 बजे एकअर्कासँग प्रतिस्पर्धा गर्नेछ।